Birthday to you. Happy birthday to you.
बाबु यो नि खानु न।
Happy birthday.
Dear Budu.
Happy birthday to you.
ल यहाँ हात जोड्नु न।
Happy birthday to you.
बाबु यो दिनु न।
AC कसले चलायो? पङ्खा कसले चलायो? जाडो भयो।
Happy birthday to you.
तपाईँ आज हेर्नु दाजु, तपाईँ birthday.
Happy birthday to Lute Maya.
अन्त हुस्सुकै निधाएर।
हामी सरप्राइज दिन आएको छौँ।
तेरो प्लानिङ।
अनि सबैको प्लानिङ।
सँगै सुतेको मान्छे गएको भएछ त। म फेरि सुत्दैछु हराउने मान्छे। ओ my God. हो।
ओहो ल।
के छ यसमा नाम?
ल भन्नु।
Happy birthday.
Happy birthday मेरो लुते माया। ओ my God, लुते छैन हो, तगडै छु। के बोले खालि लुते लुते लुते।
यो केक पनि राख त्यहीँ।
ओ my God, happy birthday भाइ, मेरो भगवान, मेरो दिदी। भान्जा खै?
यहीँ छु।
भान्जा चाहिँ
भेना खै त?
आज
भेना स्लिपिङ।
पशुपति भेनालाई पनि धेरै माया है।
यता हुनुहुन्छ काठमाडौँबाट।
हो, यता के छ फेरि हाम्रो ह्याप्पी बर्थडे दादा हजुर, हाम्रो प्रिय विजयजी, हाम्रो विनोदजी, विजय डबल विजय हुनुहुन्छ। स्पेसल मान्छेबाट धन्यवाद।
ए मैले केक काटिरह।
हेर नि त उतै हेर।
होइन, एकचोटि काटिदिइहाल्नु ओछ्यानमै सुतिरा मान्छे।
ह्याप्पी बर्थडे, ल ताली बजाउँ।
Happy birthday to you.
Happy birthday to you. Happy birthday dear दाजु।
Chill boy भन्ने।
Chill boy.
Just chill, chill, chill.
जय होस्।
यस्तो गर्नु।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज माघ 11 गते, अहिले रातिको समयमा कति बज्यो? 12 बजेर 12 मिनट। कस्तो लक्की टाइममा हामी रहेछौँ, 12:12। यो टाइममा एउटा सप्रेम, एउटा प्रेम व्यक्त गर्न आउनुहुने आदरणीय व्यक्तित्वहरूप्रति नमन। आज विशेष दिन पनि हो, जन्मदिन। यो सबैका लागि एउटा प्रिय दिन बन्दो रहेछ, किनकि मेरो जन्मदिन आउँदैछ भनेपछि माघ लागिसकेपछि कस्तो कस्तो लागिरहेको थियो कि अब आइसक्यो भन्ने थियो। यो स्पेसल दिनमा अब प्रिय श्रीमतीको प्रेम पाइराख्नु त यो भाग्य हो, यो सधैँ पाइराख्छु नै, तर पनि आफ्नो भगवान रूपी दिदी प्रतिभा दिदीको यो उपस्थिति र यो रातिको समयमा भान्जालाई लिएर भिनाज चाहिँ घर निदाउनु भएको छ। भिनाजलाई पनि धेरै प्रेम, फेरि आउने मन त उहाँको पनि हो, निदाइसकेपछि उहाँको उठाइ पनि गाह्रै हुन्छ। त्यस कारणले एकदमै भान्जा र दिदी अहिले जुन प्रेम व्यक्त गर्न आउनु भएको छ, ह्याप्पी बर्थडे भाइले एउटा केक लिएर आउनुभयो, मैले यसलाई सुधारिसकेँ पनि। यसै गरी प्रिय मान्छे विजय, एकदमै जीवनको लागि एउटा धेरै प्रिय मान्छे, सायद उसको साथ, उसको सपोर्ट, उसको हौसला हाम्रो परिवारले धेरै पायौँ कि अचम्मै एकदमै नमन। सँगै यो केक तिनजनाले नेतृत्व गरेर लिएर आउनु भएको छ। विनोदजी, काभ्रेको मेरो एउटा साथी, बनेपाको साथी विनोदजीको प्रशंसा मैले यो मेरो मक्ख पार्न पनि भनिरहेको होइन, एकदमै हृदयको मान्छे, कसैको दुःखमा नजिकबाट सहयोग गर्ने मान्छे, कोहीको दुःख गाह्रो देख्ने बित्तिकै हेल्प गर्ने मान्छे विनोदजी जस्तो असल मैले मित्र पाएको छु। त्यो मित्र पनि आज मेरो बर्थडेमा सँगै हुनुभएको छ, यो मेरो लागि सौभाग्य हो। काभ्रेदेखि बनेपाबाट यही बर्थडेकै लागि स्पेसल thanks. सँगै विजयजी आउनु भएको छ। विजयजी क्यामेरामा मेहनत गर्दै हुनुहुन्छ, तर यता एकछिन हेरिदिन आग्रह गर्छु। विजय तिमिल सिन्हा एकदमै प्रिय मान्छे हुनुहुन्छ। विजय स्क्वायर र विनोदजीलाई मनैदेखि सम्मान। यो रात्रिकालीन समयमा पनि सायद भोलिको भेट मैले 9-10 बजेको भेट पनि धेरैको पाउँछु होला, तर पनि यो टाइममा मेरो बर्थडे छ है भनेर याद गरेर जुन म त निदाएको मान्छेलाई उठाएर एउटा प्रेम व्यक्त गर्ने तपाईँहरू भगवान हो। दिदीको त प्रशंसै गर्दिनँ मैले, गार्जेन के यो अहिले मक्ख पारे पनि होइन, गाली पनि गर्ने, प्रेम पनि गर्ने, धेरै चिज के त यसो गर है भनेर सम्झाउने कोही मेरो अभिभावक छ भने एउटै कोखबाट जन्मिनु पर्दो रहेछ, फरक कोखबाट जन्मिए पनि कोही आफ्नै मान्छे बन्दा रहेछन्। त्यो प्रतिभा दिदी हो। पछिल्लो समय एक हप्ता चाहिँ अलिकति कता कता टाढा भयो जस्तो लागिरहेको थियो, किनकि व्यस्तताले पनि हो, तर आज यो बर्थडे सरप्राइज दिनलाई रहेछ। आजदेखि फेरि त चाहिँ म खुसी भएँ है। एक हप्ता हराएको देखेर मलाई चाहिँ अस्ति एक महिना भएन भयो र दिदी व्यस्तताले, किनकि ट्रेनिङ कहिले सौराको ट्रेनिङ थियो, दिदी पनि धेरै प्रोफेसनमा एकदम व्यस्त हुनुहुन्छ।
एक हप्ता होइन, एक महिना। भयो।
एकदमै नमन यति मात्रै भने र जन्मदिनमा शुभकामना धेरैले दिनुहुन्छ, देश विदेशबाट धेरैले सम्झिनुहुन्छ, उहाँहरू सबैलाई नमन।
अब घर प्यारी छोरीलाई उठाउने, मैले अघि नै पनि जोडेँ, प्यारी छोरीलाई उठाउने चाहना हो, तर एउटा बच्चालाई उठाएर उसको निन्द्रा डिस्टर्ब गर्ने चाहना राखिनँ। मस्त ऊ निन्द्रामा छिन्। सायद छोरी जन्मिसकेपछि मेरो पहिलो जन्मदिन हो। मैले केही दिनदेखि भनिरहेको छु कि मेरो फर्स्ट बर्थडे, त्यस कारणले छोरी एकदमै एक्साइटेड। छोरीसँगको बिहानको मेरो पल एकदमै स्पेसल बन्नेछ बच्चासँगको। अब ऊ निदाइरहेको बच्चालाई उठाउनु फेरि अर्को एउटा पाप गरे जस्तो हुन्छ, त्यो गर्न चाहिनँ। छोरी अपूर्वा श्री भूषाल, सबैले अपूर्वा भन्नुभएको थियो, अब अपूर्वा श्री भूषाल हो। मेरो बर्थडेसँगै नाम पनि म एनाउन्समेन्ट गरेँ कि अपूर्वा श्री भूषाल, त्यो पनि हजुरलाई अवगत गराउन चाहेँ। प्रिय श्रीमतीज्यूको साथ, माया सबै चिज छ, गाली प्रेम सब चिज छ, सम्झाउने पनि कोही छ उही, गाली गर्ने पनि छ उही, प्रेम गर्ने पनि छ उही, किनकि ऊ त श्रीमती हो नि त, त्यो हक उसलाई छ। यति मात्रै भन्न चाहेँ। सबैले साथ दिनुहोला, माया दिनुहोला। र सर्वप्रथम यो अन्तिममा फेरि पनि सुरुवातमै भन्नुपर्ने थियो, अन्तिममा भने सर्वप्रथम त जन्म दिनुहुने भगवान रूपी बाआमा, जसको सुन्दर एउटा प्रेम सद्भाव मसँग छ। मेरो आमाले जुन दुःख सङ्घर्ष गरेर जन्माउनु हो, बाले दुःख सङ्घर्ष गरेर हरेक मोमेन्टमा मलाई एउटा उत्साह थपिदिनु हो। मेरो परिवार, मलाई जन्म दिने मेरो घर, मेरो ससुराली घर, मेरो बाआमा जसले एउटा छोरीलाई सुम्पिनु भयो, मलाई जित दिनुभयो, त्यो घर, यो सबै घरहरू मेरो लागि प्रिय छन्। यति मात्रै भने यो केक चाहिँ काटेको होइन, हामीले सुधार्यौँ। यो सप्रेम प्रकट गर्नुहुने उहाँहरूलाई पनि नमन। धेरै म बोलेँ, सायद त आज धेरै उहाँहरू बोल्नुपर्ने थियो, यो बानी नै बिग्रिसके जस्तो छ। हरेक दिन हरेक समय बोल्नुपर्ने एउटा कर्म पनि छ। त्यही हिसाबले फेरि पनि दिदीलाई नमन ढोगरम
आशीर्वाद।
ल, अरू त साथीभाइलाई त एकदमै हातै मिलाउँ है।
ह्याप्पी बर्थडे अर्जुन सर।
श्रीमतीज्यूलाई पनि अब के ढोग्नु छ र, ल ले त्यही पनि हातले होस्, राम्रो होस्। छोरी सुतिरहेकी छौँ।
ल बुवा,
भान्जालाई ढोग्नु पर्ने, भान्जा चाहिँ क्यामेरामा हुनुहुन्छ, भान्जालाई पनि एकदमै दर्शन। सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्।
बुवासँग।
नमस्कार।